मैले भोट मात्रै हालेर कहाँ हुन्छ र, भण्डुले छिराउन नि सक्नु पर्यो नि। मैले भोट मात्रै हालेर कहाँ हुन्छ र, कन्टेन्ट पनि ल्याउन पर्यो नि भनेर पुरै मातेरै आउने मन थियो। यही माइकले दिनु मन थियो, त्यो पनि सकिनँ। सेकेन्ड प्राइज यही हो भन्दैछ। नमस्कार, म कमेडियन वीरेन प्रधान। पत्याउनु भएन क्या हो यो त ठ्याक्कै। अन्त तेजेन्द्र परियारले नमस्कार, म कलाकार तेजेन्द्र परियार भने जस्तो भयो। सन्तोष सर किन ठुस्स परेर बस्नु भएको छ त? चेक बाउन्स भयो क्या हो?
तिमी बाउन्स भएर यार।
तर सर जेसुकै होस्, मैले त आइसी सकली नै हालेको, अब भण्डारीले छेक्क नानी मिन्दै कुरा फेरि। रिचा म्याम, बजारमा हल्ला रहेछ नि त, वीरेनले पिओडी पाएन, पिओडी पाएन। मान्छेहरू कस्तो अचम्मको हुन्छ के। म अब उताबाट जरा त्यो फेतैदेखि उगाल्नु आएको, त्यो हाँगाबिँगामा अल्झिन्छ जस्तो लाग्छ। अनि त्यही जरा पनि ऊ तिनजनाले पक्रेर बसेको रहेछ फेरि। ज्यापु समाजकोहरू मलाई सपोर्ट गर्न आएको हेर, आउट भएपछि आयो क्या। First of all thank you so much हाम्रो ज्यापु समाजको सम्पूर्ण सबैजनालाई अनि सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद त हाम्रो जजेसहरू हुनुहुन्छ अगाडि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Richa ma'am, I love you.
I love you too.
Santosh sir, I love you too.
धन्यवाद।
Richa म्यामले भन्नुभएको।
मेरो आशीर्वाद छ तिमीलाई जहिले पनि।
प्रदीप सर त अब सिक्किम जानुहुन्छ, किनकि महाजात्रा म सिक्किममा चलाइदिने। सर महाजात्रा मात्र होइन, म हिजो आज कुरा पनि चलाउनेमा छु म। र साँच्ची तपाईँले योपालि सिजन 3को विनिङ प्राइस देख्नुभयो? गाडी छ क्या गाडी, गाडी यत्रो छ कि गाडी, त्यत्रो गाडीको साइजमा त मेरो आमाले घरमा जाँड पकाउँछ, त्यो पनि खेतालालाई। भनेपछि सोच्नुहोस् त मेरो बारी कत्रो छ, त्यो कोत्रो छ मात्रै रह्यो क्या बाउले, त्यो पनि अस्ति बेचेर भोट हालेको अरे। अब त रहेको त्यो घरबारी छ अरे। कर्मसिंह लामा मसँग सिक्किम जान्छु भन्दैछ, रक्सी खाएर त्यसले पिसाब फेऱ्यो भने पनि सिमाना नाङ्छ क्या आजकल। मैले यस्तो सपनाहरू लिएर आएँ नि म नेपाल आउँदाखेरि, सपना मात्र होइन च्याम्पियनमा आउँदाखेरि एक ब्याग पैसा पनि लिएर आएको। पैसा पनि सक्यो, सपना पनि सक्यो अब त। ए भाइ भैँसी बेचेर छाडिछ है, भैँसी बेचेर भोट हाल्नुपर्ने सिन भयो योपालि। अनि म त सधैँ पनि सिक्किमेसँग डराउँथ्यो, योपालि पनि सिक्किमेसँग डराएर पैसा हाल्दैन होला भनेको। नेपालकोहरू कति बाठो हौ, योपालि त सिक्किमलाई पनि पछारेर छाड्यो। ऊ ऋषभ सर आएर अघि नै ग्लासमा हात कसरी छिराउने सिकाइहाल्नु भयो, बहिनीले फ्लाइट चढ्ने सिकाइहाल्नु भयो, अब सुनिलले आएर के सिकाउँछ तपाईँलाई यादै छ है। मेरो काठमाडौँ फर्स्ट टाइम हो क्या, फेरि काठमाडौँ मलाई यति साह्रो मन पर्यो। नेपाल आएपछि काठमाडौँ कुरा गर्नै पर्ने हुन्छ, हाम्रो धेरै नेवारहरू रहेछ। अब म त उताको स्टेजमा त कसरी चढेको भने, राई लिम्बू छ भने छेत्री बाहुनको जोक गरिदिने हो, राई लिम्बू खुसी हुन्थ्यो क्या। फेरि यता छेत्री बाहुन छ भने राई लिम्बूको जोक गरिदिने, यता छेत्री बाहुन खुसी हुन्थ्यो। अब दुईजना भेटाएर एकाअर्काको जोक सम्झिँदा हाँसाहाँस गर्थ्यो नि। यहाँ त मैले जातको जोक पनि भन्नु पाएन, त्यही पनि चिप्ले हो सर म त एउटा त। तर होइन, अब सिक्किमको कुरा गर्नु, सिक्किम चाहिँ यस्तो ठाउँ हो, यति रमाइलो ठाउँ हो। सिक्किमको मान्छे फेरि धेरै सोझो हुन्छ, म जस्तै हो ठ्याक्कै। मेरो आमाको बाउ पहिला सिकारी हो क्या सन्तोष सर। पहिला एउटा सिरुबारीमा लुकेर ऊ सिकार खेल्ने मान्छे, एक दिन अगाडि मृग आएछ क्या, मृग फुत्तै आएछ मृग अगाडि। मृग आएपछि खन्द बन्दुक तेर्साएर भन्छ अरे क्या मृगलाई, पर्खी है म यहाँ बन्दुक भर्छु भन्छ अरे क्या। बन्दुक भर्केर मृगलाई देखाउँदा मृग टाप। म पनि त्यस्तै भयो अब, पैसा ब्यागमा बोकेर यता साथीहरू लड्दैन भनेको अघि कति बेला भर पनि पड्काइसकेछ म आउट। आज एउटा कुरा खोलिदिन्छु ल सर, म च्याम्पियन भिड्न आएको होइन नि। च्याम्पियन सिजन 3को चाहिँ अडिसन हुँदै गर्दाखेरि एउटा स्पोर्ट बोयको ठाउँ खाली रहेछ, अनि त्यही खाली ठाउँ चाहिँ म भरिदिन्छु भनेर आएको, गेटैमा विशाल भण्डारी भेट्यो त मैले के गर्नु? अनि सोध्छ फेरि भाइ कहाँको, सिक्किमको भनेको, लु टप 30मा छिर्नुपर्छ भन्यो।
अनि 16बाट भोट हाल्नु थालेपछि थाहा भयो क्या बिकीले सिजन 2मा पल्काएकै रहेछ भनेर। नेपालको राजनीतिको कुरा गर्नु पर्यो भने चाहिँ नेपालको हाम्रो केपी ओली सर र मेरो चाहिँ उस्तै उस्तै हो क्या, होइन? बायोपिकै बनायो नि त्यस्तै त्यस्तै हो। केपी सरले केही कामै नगरी भोट जितिरहेको छ, मैले पनि केही नगरी भोट राम्रै जितेको। रको अलिअलि छ। अब मेरो साथीहरूले पनि त्यही गरेको, भोलि आइफोन किन्ने भ्लग स्टार्ट गर्ने क्या। मैले जुन यहाँ फिजिकल अडिसन दिएर गएँ, अनि बेलुका गएर म नखुमा सुतेँ क्या, रुममा सुतेको। अन्त ला हुँदैन यस्तो प्रकारले त, भोलि त म नेपालमा अनुहार देखाइसक्छु छुइनँ, फर्किनुपर्छ घर भनेर फोन गरेँ मैले बिहान स्वयम्भूमा बस स्ट्यान्डमा फोन गरेको, दाइ भोलि फर्किने बसको टिकट छ भनेको, सिट कि मुढ भन्छ होइन। दाइ मैले काकाडी भिट्टासम्म भनेको, त्यही त सिटे कि मुढे भन्छ। सिटको नाम पनि सिटे अनि मुढे हुन्छ र जस्तो लाग्यो। मेरो पाले सिटे भन्थ्यो, अब सिट त याद छ मलाई, मुढे पनि हुँदो रहेछ नेपालको बसमा। अनि बिहान 2 बजी बोलाएँ, म 2 बजी पुगेँ। 2 बजे बसेर म सिट पाएँ। सिटमा बसेर म जब सिन्धुलीको बाटो पुगेँ नि त्यति बेला थाहा भयो क्या मैले मुडेको चाहिँ। सिटमा मात्रै म छु, मुडे चाहिँ बिचमा हुँदो रहेछ। अनि जब जब त्यो मुडेको चाहिँ जब जब टर्निङ आयो, मुडे चाहिँ मुडे होइन गुडे हुँदो रहेछ क्या। म ड्राइभरले स्ट्रिङ थामेको होइन, त्यही मुडेले नै बस गुडाउँदैछ जस्तो लाग्दै थियो क्या। अनि अर्को चाहिँ हुँदो रहेछ चमेरे भन्दो रहेछ क्या। चमेरे चाहिँ माथि त्यो पक्रेर बस्दो रहेछ। अनि त्यति बेला त म दसैँको टाइममा घर फर्केको नि त हो। अनि यस्तो हुँदो रहेछ नि चमेरे चाहिँ होइन, यो चमेरे यो हुँदो रहेछ। अनि त्यहाँदेखि गर्मी पनि त्यति साह्रो हुन्छ नि त बसमा त, अब गर्मी त्यस्तो हुन्छ, अब खाँदा खाँद हुन्छ नि त। पछाडिबाट दुईजना बाँच्दै थियो क्या, ए आफ्नो खुजा न, आफ्नै खुजा, आफ्नो खुजा भन्छ। होइन म त कुरा बुझेकै छुइनँ सिटमा बसेर, अब के खुजा भन्छ। म भन्दैछु त आफ्नो खुजा, त म आफ्नै खुजा, आफ्नो होइन तपाईँ मेरो भुँडी खुजाउनु हुँदैछ होइन। त्यसो हुँदो रहेछ। अनि म त्यसरी घर फर्केर गएर पनि आएर 7 महिना नेपालमा बस्नु भनेको यो तपाईँहरूको माया हो क्या। आउट हुँदाखेरि मलाई त्यति दुःख छैन क्या, मलाई दुःख चाहिँ अब मैले तपाईँलाई छोडेर जानु छ, तर तपाईँलाई छोडेर नजाने म। अब मैले यहीँ बस्ने निर्णय गरिसकेँ, भण्डारीसँगै काम गर्ने निर्णय गरिसकेँ। भण्डारीले सधैँ मेरो थालमा यसरी खाँदै थियो, अब उहाँले यसरी खाने विचार गरेको छ अरे। तर जे होस्, एउटा सिक्किमेको माया है, सिमानाले हामी अलग अलग भए पनि रूप रङ सबै मिल्छ होइन, मन पनि मिल्छ। त्यही मन मिलेर म टप 4सम्म आउन सफल भएँ र टप 3का यी सबैजनालाई रेसपलाई च्याम्पियन जिताउनुपर्छ भन्ने छ। मेरो पनि त्यही हो अभियान। र आज चाहिँ म कन्टेन्ट भन्दाखेरि म सानो मेसेज दिएर जान्छु कि हामी चाहिँ के छ भने नेपालीले सिकाएको अर्थहरू सिक्दै गयौँ क्या हामी सिक्किमे भए तापनि। नेपालले चान्स पायो भने गर्छ भन्ने, तर नेपालले चाहिँ के गर्दो रहेछ भन्छ, नेपालले चाहिँ अर्थ उखान तुक्का मात्रै निकाल्ने रहेछ क्या, नेपालले चान्स पायो भने गर्छ भनेर। सिमानाको रेखाले कोरिएको मात्रै हो सिक्किम, नेपाली त नेपाली नै हो, चान्स पायो गर्यो होइन। अब चान्स तपाईँहरूको हातमा छ होइन, कसलाई विनर बनाउने। एउटा गाडीको दुइटै दैलो भए पनि खोल्नुपर्ने छ। भाइ के गर्छस्, भैँसी बेचेर पनि जाने त जितेर फ्रिज नै हो। म त त्यही फ्रिज पनि लानु सक्दिनँ सिक्किम, करकरले तिर्न सक्छ? फ्रिजको चाहिँ अब उतै पाउँछ भेराइटिजहरू होइन। थर्ड प्राइज त भाइ त्यो साउन्ड बक्स हो सानो, सुएसा तिमी बोक्न सक्छौ कि सक्दैनौ? र फेरि पनि म तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट अनि मैले जति पनि यहाँ नयाँ नयाँ कुराहरू ल्याएर हँसाउने कोसिस गरेँ, कोसिस हो क्या मैले आएर सिक्किमदेखि आएर मैले यहाँको नेपाली भाषा सिक्नु नै मेरो लागि ठुलो गर्वको कुरा हो। यस्तो बेसी भइदिएको कि अब उता दुबईतिर हुन्छ त्यो मच्छरले पनि के भन्छ होला, वल्ला हाबदला हाइले गर्छ होला नि त होइन। अब हाम्रो इन्डियातिरको मच्छर हो भने राम रहिम गर, नेपालको मच्छर त हिजो अस्ति सुरु भएको कि कानमा आएर पनि 100 को 160 भने जस्तो लाग्न थाल्यो। अब भोटिङ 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 भोटिङले आयो भोटिङले आयो भन्छ नि त होइन, यही हो अब माया हो क्या त्यो, भोटिङ होइन। अनि हाम्रो सिक्किममा चाहिँ के छ भने कुनै स्टेजमा चढोस् क्या, सिक्किमको एउटा कुनै प्रतिस्पर्धी अर्थात् सिक्किमलाई कहीँ रिप्रेजेन्ट गरोस्, उसकोमा कला नहोस्, उसले सिकेर आओस् भनेर पनि त्यो स्टेजमा टिकाउने हो सिक्किम। अनि अर्को कुरा होस्, जुनै नेताले पनि अब आफ्नो देशलाई त स्विजरल्यान्डै बनाउँछु भन्थ्यो, यहाँ पनि स्विजरल्यान्डै बनाउँछु भन्दो रहेछ, तर त्यस्तो होइन। पहिलाको नेताहरूले स्विजरल्यान्ड बनाउँछु भन्थ्यो, तर अहिलेकोले सिक्किम बनाउँछु, नेपाल बनाउँछु भन्ने नेताहरू आइसकेको छ। बास हामी यसमै गर्व हुनुपर्छ क्या। अनि नेपाली भाषा, नेपाल भन्ने चाहिँ मलाई यस्तो लाग्थ्यो क्या पहिला, हाम्रो पुर्खा होला, हाम्रो एन्सेस्टर होला, हाम्रो फोरफादर होला भन्ने लाग्थ्यो क्या। तर यहाँ आएर ठ्याक्कै दुई चारजनासँग अनुहार मिल्दा हो जस्तो पनि लागेको छ मलाई। के छैन, तपाईँहरूले माया दिएको, तपाईँहरूको सपोर्ट, तपाईँहरूको जुन माया छ, सन्तोष सर रियली मनदेखि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिचा म्याम, प्रदीप सर, हाम्रो रिमा म्याम, हाम्रो सिजन 1को विनर यहीँ हुनुहुन्छ है, अनि सन्तोष सर र रेस्ट थ्रीजना जुन तिनजना छ हाम्रो योपालिको मेरो प्रतिस्पर्धीहरू, उहाँहरूलाई मेरो अन्तर्हृदयदेखि अनि सम्पूर्ण सिक्किमेकोदेखि धेरै माया, धेरै support. Thank you, thank you so much. I love you all. Thank you, thank you so much.
वीरेनजी, सम्भवतः सिजन 3 मा तपाईँको प्रस्तुतिमा अडियन्स सबैभन्दा हाँसेको प्रस्तुति आजै होला।
हजुर म्याम।
ल, यति धेरै माया त सिजन 3 मा कहिले पनि लागेको थिएन तपाईँको, आज साँच्चै लाग्यो। वीरेनजी, साँच्चै नै होला मास अपिल, कन्टेन्ट, अब पर्फर्मेन्स सबै चिज हेरेर के के हेरेर साथीहरू अगाडि बढ्नुभयो होला, तर what we can not deny is साँच्चै नै तपाईँलाई दर्शकले माया चाहिँ गर्नुभएको हो।
स्योर, स्योर, पक्का।
वीरेनजी, आज त खुत्रुकै मनाउनु भयो तपाईँले त।
Yes ma'am.
प्रदीप सर, सम्भवतः कमेडी च्याम्पियनको मञ्चमा वीरेनजीको अन्तिम प्रस्तुति।
हेर्नु त, मान्छे जानु पर्दा कति दुखी हुन्छ, निक्लिनु पर्दा कति पीडा हुन्छ होइन? वीरेनमा त्यो छैन क्या, एउटा मान्छे खुसी हुने योभन्दा ठुलो कारण केही पनि हुँदैन क्या।
Thank you so much sir.
तपाईँले संसारै जिते पनि तपाईँ खुसी हुन सक्नु भएन भनेदेखि केही पनि पाउँदैन। तपाईँले संसार हारे जस्तो भएर पनि तपाईँ खुसी हुनुहुन्छ भने संसार जितेको चाहिँ त्यही हो। मलाई विश्वास छ वीरेनले संसार जितेको जस्तो लाग्छ।
Thank you so much sir.
यहाँबाट तपाईँले धेरै कुरा सिकेर जानुभयो होला, तपाईँ मार्फत यहाँको साथीहरूले धेरै कुरा सिके होलान्। यो सिक्ने र सिकाउने कुरा क्रम चलिराख्नुपर्छ, हाँस्ने र हँसाउने क्रम चलिराख्नुपर्छ। शुभकामना वीरेन, सफल जिन्दगीको लागि।
Thank you so much sir. Thank you so much sir.
रिचुदी,
Viren, तपाईँ एकदम मिस हुनुहुनेछ हामीलाई।
Yes ma'am.
I mean, हामी त अब अलमोस्ट एन्डमा आइसक्यौँ। यो सेट, यो प्लेटफर्म, कमेडी च्याम्पियन सिजन 3, दर्शकहरू सबैजना हामीलाई एकदम धेरै मिस हुनुहुनेछ। तर वीरेन, एउटा कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ एक्सेप्टेन्स हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यदि तपाईँले केही कुरा पनि एक्सेप्ट गर्न सक्नुभयो भने त्यसलाई सजिलै पार गर्न सक्नुहुन्छ, होइन? सो सक्सेस नै सबैभन्दा ठुलो कुरा हो भनेर चाहिँ नसोचौँ। फेलियर्सले सबैभन्दा धेरै सिकाउँछ। मैले त धेरै नै सिकाएको छु, जहिले नै फ्लप ट्याग पाएको पनि छु, होइन?
उडाएको पनि छु म्याम.
मैले एकदमै, तर सिनेमा नचल्दाखेरि पनि मलाई मात्र थाहा छ मैले कति धेरै प्यासन, कति धेरै डिटर्मिनेसन र हार्डवर्क गरेको हुन्छु त्यो पर्टिकुलर प्रोजेक्टको लागि भनेर। र त्यसको एन्ड रिजल्ट जे होस्, म फेरि पनि अर्को काम गर्छु, त्यस पछाडि अर्को गर्छु अनि गरिरहन्छु निरन्तर। त्यो सबैभन्दा ठुलो कुरा हो र त्यही नै विनर हो जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much. पक्का म्याम।
सो तपाईँमा जुन एक्सेप्टेन्सको भावना छ, हुन्छ नि, स्वीकार्ने सिचुएसनलाई, त्यो गजब छ। र जुन स्पोर्टम्यानसिप छ, तपाईँ अलिकति स्याड हुनुहुन्थ्यो रिजल्ट आउँदाखेरि, हामी पनि तपाईँको लागि भयौँ।
Thank you ma'am.
तर सोको फर्मेट भनौँ या जे भनौँ, एकजना मात्र विनर हुन पाइन्छ, अरू सबैको लागि त एउटा यात्रा हो कमेडी च्याम्पियन। र यहाँलाई धेरै धेरै शुभकामना। तपाईँको प्रोग्राम्सहरू हेर्नलाई सिक्किम आउन पाइयोस्
पक्का ma'am, पक्का।
र तपाईँलाई धेरै शुभकामना, धेरै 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 माया तपाईँलाई वीरेन।
Thank you, thank you so much ma'am.
बुवाजु,
मेरो तर्फबाट वीरेन दाईलाई अब हामीले यो प्लेटफर्मबाट पठाउन त मन थिएन, तर अब भोटको खेल हो के हो, जे होस् एकताले अन्तिम भए पनि हामी सबै उठेर उहाँलाई ताली बजाइदिउँ।
Thank you, thank you so much, thank you so much, thank you, thank you so much, thank you, thank you so much, thank you, thank you.
Viren, तिमीमा धेरै सम्भावना छ, कमेडी राम्रो कमेडियन बन्ने धेरै सम्भावना छ।
हजुर सर।
यो तिमीले यो प्लेटफर्ममा अहिले जे जति गर्न पायो, जति जति सिक्न पायो, यहाँ सिक्न पायो भन्ने ठाना। जुन कुरा तिमीले आफ्नो ठाउँमा आफूले मात्र गर्दाखेरि कहिले पनि पाउँदैन थियौ, किनभने तिमीले गर्थ्यौ कि ताली हुन्थ्यो कि गाली हुन्थ्यो, एउटा खालको मन। जस्तै तिमीले भन्यौ यता बाहुन छेत्रीको प्रोग्राममा बाहुन छेत्रीलाई हेरेर हँसाइदिन्थे, यता मङ्गोलियनहरू यता राई लिम्बूलाई हेरेर हँसाइदिन्थे, त्यो गरे। तर यहाँ आएपछि कस्तो कस्तो कमेडी गर्नु पर्दो रहेछ भन्ने अरूहरूले देखेर पनि सिक्नुभयो, आफूले पनि सिक्नुभयो।
Yes, yes. Yes sir, पक्का।
हामी जजहरू भनेको हामीले तपाईँलाई कमेन्ट गर्न बसेको होइन, हामीले तपाईँलाई सजेसन गर्न बसेको हो।
यस सर, पक्का।
हामीले तपाईँको गल्ती, यो गल्ती भयो, यसमा कमजोरी छ, यसमा उठाउनुहोस्, यसरी गर्दा राम्रो हुन्छ भनेर त्यो हामीले तपाईँलाई चाहिँ जहिले पनि तपाईँलाई हामीले सहयोग गरेको हो, त्यसलाई अनर्थमा नलिनुहोस्।
हवस् सर।
त्यो कुरोले गर्दाखेरि तपाईँको आगामी भविष्यका दिनहरूमा एकदमै यसले ठुलो साथ दिन्छ जस्तो मलाई लागेको छ। र हामी आशा गर्छौँ कुनै दिन तपाईँको सिक्किममा आएर पनि हामी तपाईँको त्यो ठाउँमा आएर तपाईँसँग भेटघाट गरेर मिल्यो भने म हिजो आजको कुरा मेरो सिनेमा लिएर तपाईँको आउँछु म सिक्किममा है।
पक्का sir, sure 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 sir.
ल, बेस्ट अफ लक। अब आगामी उत्तर उत्तर भविष्यको म कामना गर्छु।
Thank you so much sir.
एक दिन फेरि अर्को साल पनि यसरी नै वीरेन फेरि यो प्लेटफर्ममा आएको हेर्न चाहन्छु।
Thank you so much sir. Thank you so
कस्तो फाइनली it's getting emotional है। आज हामी बिच हाम्रो विनर, सिजन 1 को विनर हिमेश र सिजन 2 को फाइनलिस्ट हुनुहुन्छ सन्तोष। केही छ वीरेनको लागि विशेष?
अब अहिले तपाईँको देशमा चाहिँ युवाहरूले आफ्नो भविष्य नदेखेर विदेश जाँदै गर्दाखेरि तपाईँले चाहिँ सिक्किमबाट नेपालमा आफ्नो भविष्य खोज्नको लागि आउनुभएको छ, यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
thank you so much sir.
तपाईँले चाहिँ सम्पूर्ण नेपालीलाई एउटा ठुलो मेसेज दिनुभएको छ। आगामी भविष्यको लागि शुभकामना दिन चाहन्छु।
Thank you so much Himesh sir.
Santosh?
Nepali comedy जगतमा चाहिँ एउटा कम्पिटिसन बढ्यो जस्तो लाग्छ मलाई।
Oh, thank you, thank you, thank you so much.
म जित्ने मान्छेसँग भन्दा नि हार नमान्ने मान्छेसँग डर लाग्छ क्या।
मलाई सेम हो, सेम।
तपाईँ आउट भएर फेरि पनि यही स्टेजमा आएर यस्तो हँसाउनु भयो, thank you so much. अनि तपाईँको माथि शिखरसम्मको यात्रालाई best of luck, thank you.
Thank you, thank you so much. Thank you so much.
Biren, यही सिजन 3 को यात्रालाई मात्र एनालाइज गरौँ न। यही मञ्चबाट तपाईँ कतिचोटि टाढिनु भयो, कतिचोटि भित्रिनु भयो, यो हिसाबलाई मात्र एनालाइज गर्ने हो भने पनि मञ्चले तपाईँलाई छोड्नेवाला चाहिँ छैन है वीरेनजी, चाहे त्यो कमेडीको मञ्च होस्, चाहे अरू कुनै कलाकारिताको मञ्च होस्।
पक्का पक्का।
We are more than happy to have you and have you as part of our team. तपाईँको यहाँको जर्नी साँच्चै नै स्मरणीय रह्यो र हाम्रा लागि पनि एज हिमेशजी सेड, तपाईँ सीमा पारीबाट नेपालमा नेपालीहरूलाई हँसाउन आइपुग्नु भएको छ, त्यो साँच्चै नै सबैको मनमा बसेको फ्याक्ट हो। Thank you so much. तपाईँको लागि पनि मायाको चिनोको व्यवस्था गरेका छौँ हामीले।
Thank you, thank you, thank you.
Best wishes to you Birenji. Thank you.
Thank you so much. Bye bye.
Bye.
Bye bye. Thank you.